नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। म हरिश राई। आज हामी जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा रहेका जम्मा 7वटा घडेरीहरू भिजिट गर्नेछौँ। यो चाहिँ हाइवे नजिकै रहेका छन्। यहाँसम्म आउनलाई पनि बाटो एकदम क्लियर छ, त्यस्तो केही पनि समस्या छैन। पब्लिक बसहरू नै चल्छन् र प्राइभेटहरू पनि यहाँनिर एकदमै राम्रो छ। यो सुन्दरीजल पार्कसम्मै जान्छन्, अलिक तलसम्म पुग्छ भने अहिले चाहिँ यो जोरपाटीको चोकबाट भिडियो बनाउँदै गरेको छु भने यो चाहिँ हामी एउटा साँखु जाने बाटो छ, एउटा सुन्दरीजल जाने बाटो। यो लेफ्टको बाटो चाहिँ हामीले लिएर जानेछौँ। हामी ठ्याक्कै पर हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 को जुन बस पार्क छ त्यसकै छेउको घडेरी हो। हामी यहाँनिर जम्मा 4वटा घडेरीहरू देख्न सक्छौँ। यो बाटोदेखि लगभग 50 मिटरको डिस्टेन्समा हाम्रो घडेरी रहेको छ। यहाँ वरिपरि एकदमै सुविधा सम्पन्न होटलहरू पनि रहेको छ भने पार्कहरू पनि रहेको छ। यदि यहाँबाट तपाईँ जुनसुकै ठाउँमा जान्छु भन्दा पनि एकदमै सबै ठाउँका गाडीहरू पाउनुहुन्छ, किनभने यसकै छेउमा तल्लोपट्टि बस पार्क रहेको छ। अनि यहाँनिर घर बनाएर तत्कालै बस्न सक्नुहुन्छ अथवा तपाईँले घडेरी किनिराख्छु भन्दा पनि हुन्छ। यहाँनिर 3 आनादेखि 4, 5, 6 आनासम्मको घडेरीहरू 4वटा घडेरी रहेको छ। यहाँनिर रहेको छ भने यतापट्टि पनि माथिल्लोपट्टि पनि रहेको छ। अनि माथिल्लोपट्टिको ठुलो कम्पाउन्डमा रहेको चाहिँ त्यो हाम्रो होटल हो। अहिले मैले मार्क गरिनँ किनभने तपाईँले बुझिहाल्नुहुन्छ। भने यतापट्टिको चाहिँ दक्षिणपट्टिको यो ठुलो हाइवे हो। यो चाहिँ सुन्दरीजल फन पार्क जाने बाटो हो। त्यहाँ झरना पनि छ अनि एकदमै ठुलो रमाइलो पनि छ भने एकदमै राम्रो खालको एरिया रहेको छ। र यो ठाउँको मूल्य भनेको चाहिँ जम्मा 20 देखि 23 लाख प्रति आना रहेको छ। यदि तपाईँ लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि वाट्सएप, भाइबर नम्बरहरू मैले यहाँ राखिदिएको छु। हामी अर्को घडेरी फेरि हेर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो बीपी सङ्ग्रहालयको छेउमा रहेको छ। यो तपाईँले सनराइज ब्याङ्क होइन, यो चाहिँ एनआइसी एसियाको ब्याङ्कको एटिएम छ। यहाँनिर ब्याङ्क पनि रहेको छ। त्यहाँबाट हामी कर्नरबाट मोडिनेछौँ भने हामी यो बीपी सङ्ग्रहालयतर्फ जाँदैछौँ। अहिले चाहिँ यसकै छेउमा रहेको घडेरी हामी हेर्न गइरहेका छौँ। अहिले यो तपाईँले हेर्दै गर्नुभएको यो ठुलो कम्पाउन्ड सहित रहेको चाहिँ यो बीपी सङ्ग्रहालय पार्क भनेर पनि चिनिन्छ। यसकै सामुन्नेमा रहेको घडेरी हामी हेर्न गइरहेका छौँ, किनभने यहाँनिर पनि तपाईँको जम्मा 3वटा घडेरी रहेको छ। यो चाहिँ बाटो एकदम फराकिलो छ। यो चाहिँ 20 फिटे बाटो तलतिर गएको छ भने यता पनि 20 फिटे रहेको छ भने हाम्रो जग्गामा चाहिँ जम्मा 13 फुटे मात्र बाटो रहेको छ। यदि तपाईँ लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, त्यस्तो केही पनि समस्या छैन। अनि सम्बन्धित मान्छेको फोन नम्बर मैले यहाँ राखिदिएको छु। हाम्रो घडेरीहरू यिनीहरू नै हो। यहाँसम्म आउनलाई तपाईँले एकदमै सजिलो छ। यो चाहिँ माथि हाम्रो हाइवे भइहाल्यो। हाइवेबाट यसरी आएर हाइवेबाट यो लगभग 200 मिटरको दूरीमा मात्र रहेको छ। अघिको भन्दा यो अलिकति टाढा पर्छ, तर पनि केही पनि समस्या छैन। यहाँ अगाडिपट्टि हाम्रो आर्मी ब्यारेक पनि रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ ड्रोन उडाउनलाई अलिकति मिल्दैन, तपाईँहरू बुझ्नुहुन्छ यो कुराहरू होइन। भने अहिले तपाईँ यहाँसम्म आउनको लागि रिङ रोडबाट आउँदै हुनुहुन्छ भने गौशाला, चाबैल, बौद्ध हुँदै जोरपाटी हुँदै आउन सक्नुहुन्छ। यहाँनिर गोकर्णेश्वर नगरपालिका पुगिन्छ। यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 नयाँ पार्टी भनेर चाहिँ क्लियर हुँदो रहेछ। तपाईँले यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ। यो घडेरीहरूको मोहडाको बारेमा भन्नुपर्दा चाहिँ उत्तर पूर्व रहेका छन् भने तपाईँले यो मूल्यको बारेमा भन्नुपर्दा यही हो, 20 देखि 23 सम्मको रहेका छन्। र यहाँभन्दा भित्री साइडमा पनि घडियाहरू चाहिँ रहेका छन् 15 देखि 20 प्रति आना। तर यतिसम्म हालिसके पछाडि अलिकति 2-3 लाख बढी हालेर राम्रै ठाउँमा हाइवे नजिकै लिँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो भिडियो बनाएको हो। यदि तपाईँ योभन्दा भित्री साइडमा अलिक सस्तोमा लिन्छु भन्नुहुन्छ भने पनि हामीसँग प्रशस्तै घडेरी रहेका छन्। यदि तपाईँले लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ अनि भिजिट गर्नलाई आउन सक्नुहुन्छ। तपाईँले मन परेमा लिन सक्नुहुन्छ।